नेपालमा लाइट तथा बजेट रेन्जको फोनहरूको ट्रेन्ड चलेसँगै हुवावेले लास्ट टाइम लन्च गरेको नोभा 3i 4 GB RAM 128 GB भेरिएन्टको grand सक्सेसपछि फेरि पनि हुवावेले P30 light series phone लिएर आएको छ, जुन चाहिँ लाइट सिरिजमा पनि 6 GB RAM तथा 128 GB को भेरिएन्ट तपाईहरुले पाउनुहुनेछ। र आज हामी P30 light फोनलाई अनबक्सिङ गर्नुको साथै यसको रिभ्यू पनि दिनेछौँ र यो फोन किन किन्ने अथवा किन नकिन्ने भन्ने कुराहरूलाई पनि हामीले साथमा राख्दै प्रस्तुत हुनेछौँ। Let's unbox the phone and we'll go for the review. यो रहेको छ हुवावेको P30 लाइटको बक्स है। तपाईले देख्न सक्नुहुन्छ बक्सको यहाँनिर हुवावे P30 light लेखिएको छ है। त्यस्तै गरी यसको तपाईको लेफ्ट र राइट साइडमा पनि बक्समा हुवावेको P30 light लेखिएको छ। त्यस्तै गरी टप अफ the बक्समा तपाईको हुवावेको लोगो देख्न सक्नुहुनेछ र ब्याक साइडमा तपाईको आइएमई स्टिकर र मोडल नम्बरहरू लेखिएको छ। र यो फोन P30 Lite 6 GB RAM 128 GB स्टोरेजको साथमा व्हाइट कलरको फोन अनबक्सिङ हुनेछ। सो यो फोनलाई तपाईले एक्सक्लुसिभ अनबक्सिङ मान्न सक्नुहुन्छ, किनभनेदेखि तपाईले अहिलेसम्म कसैले पनि व्हाइट कलरको फोनको अनबक्सिङ गरेको पाउनुहुनेछ। म अब अनबक्सिङ गर्न गइरहेको छु। यहाँनिर तपाईको अनबक्सिङको लागि मैले रेडी गरेको छु है। म फोन अनबक्स गर्न गइरहेको छु। तपाईले अब केही छिनमै फोन पाउनुहुनेछ। टप अफ the box तपाईले फोन पाउनुहुनेछ। Top of the box phone निस्केको छ। म यसको प्लास्टिक कभर निकालिदिन्छु। हेर्न सक्नुहुन्छ तपाईले, यो फोन निस्किएको छ टप अफ the box. तपाईको ब्ल्याक व्हाइट कलरको एकदमै राम्रो फोन निस्किएको छ। यसलाई म केही छिन साइडमा राख्छु र इनबक्स आइटमहरू म हेर्न गइरहेको छु। टप अफ the box तपाईँको यहाँ बक्स निस्किएको छ है। यहाँनिर तपाईँहरूले, म निकाल्दैछु। बक्स भयो, यसलाई साइड गरौँ। त्यस पछाडि यहाँ रहेको छ सिम इजेक्टर है। यो सिम इजेक्टर पाउनुहुनेछ एउटा हैन। त्यस्तै गरी यहाँनिर तपाईँको चाहिँ बुकलेट निस्केको छ। तपाईँले हरेक फोनमा यस्तो बुकलेट पाउनुहुनेछ। बुकलेट रहेको छ यो है। त्यस्तै गरी तपाईँको इन्टरनेसनल वारेन्टी कार्ड, नेपालको लागि यो वारेन्टी कार्ड भ्यालिड चाहिँ हुने छैन। यो इन्टरनेसनल वारेन्टी कार्ड हो जुन हरेक बक्समा आउँछ। तपाईँहरूले चाहिँ नेपालमा फोन किनिसकेपछि छुट्टै वारेन्टी कार्ड पाउनुहुनेछ रेड कलरको। र त्यस्तै गरी तपाईँको चाहिँ एउटा टिपियु कभर आएको छ यसमा। यो टिपियु कभर तपाईँले पाउनुहुनेछ फोनसँग है। यसलाई पनि म साइड गर्छु। त्यस्तै गरी फोनमा हामीसँग चार्जर रहेको छ। यो चार्जर रहेको छ। त्यस्तै गरी टाइप सी डाटा केबल रहेको छ यो। टाइप सीमा डाटा केबल छ यहाँनिर है। एज युजुअल एउटा तपाईँले नर्मल इयरफोन पनि पाउनुहुनेछ हुवावे P30 लाइटमा, जुन तपाईँको नर्मल हुवावेको सिरिजमा यो आउने नै गरेको छ। भर्खरै हामीले हुवावे P30 light unbox गरेका छौँ र मेरो हात लागेको छ एकदमै ब्युटिफुल फोन व्हाइट कलरमा, जुन चाहिँ नर्मल्ली धेरै तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्न। रिभ्यूको भिडियो तथा अनबक्सिङ भिडियोमा पनि प्राय आइरिस पर्पल कलर अथवा ब्ल्याक कलरको अनबक्सिङ गरेको छ र मैले ल्याएको छु व्हाइट कलरमा हुवावे P30 light phone है। तपाईँहरूले यो एकदमै राम्रो कलरमा पाउनुहुनेछ र अहिलेसम्मको अनबक्सिङ मध्येमा एकदमै राम्रो फोनमा मैले पाएको छु हुवावे P30 light. जुन फोनमा म तपाईँलाई सबभन्दा पहिला स्पेसिफिकेसन दिन चाहन्छु, यो फोनमा तपाईँले 6 GB RAM पाउनुहुनेछ। बजेट रेन्ज तथा लाइट सिरिजमा 6 GB RAM र बिलो 40,000 को रेन्जमा तपाईँले पाउनुहुनेछ। र त्यस्तै गरी यसमा 128 GB को स्टोरेज रहेको छ र एज सेम, यसले फेरि पनि 710 को किरिन चिपसेट लिएर आएको छ, जुन चाहिँ अपग्रेड गर्नुपर्ने थियो। र त्यस्तै गरी तपाईँको चाहिँ फ्रन्ट क्यामेरा तपाईँको वाटर ड्रप नोचमा रहेको छ, जुन चाहिँ 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ। र ब्याक क्यामेरामा भने अहिले एकदमै इम्प्रुभमेन्ट आएको छ र अरू फोनहरूसँग कम्पेरिजनमा पनि एकदमै राम्रो फोटो तथा भिडियोको लागि तपाईँले यो पाउनुहुनेछ, जसमा तपाईँले राम्रो अल्ट्रा वाइड तथा डेप्थ सेन्सरको साथमा पाउनुहुनेछ। त्यस्तै गरी तपाईँको भिडियोमा चाहिँ राम्रो स्टेबलाइजेसन पाउनुहुनेछ। तपाईँले तिनवटा क्यामेराको भर्जन पाउनुहुनेछ यसमा, जुनमा मेन क्यामेरा 24 मेगापिक्सल, अल्ट्रा वाइड 8 मेगापिक्सल र 2 मेगापिक्सलको चाहिँ तपाईँले डेप्थ सेन्सर पाउनुहुनेछ। र यसबाट तपाईँले लिएको फोटोमा वाइड रेन्ज एकदमै राम्रो हुनेछ। डेप्थ सेन्सर त तपाईँले अभियसली नोभा 3आईमा फिल गरि नै सक्नुभयो र 24 मेगापिक्सलको क्यामेरा त अभियसली छँदै नै छ। र त्यस्तै गरी तपाईँले फ्रन्टमा मैले अघि नै भनिसकेँ 32 मेगापिक्सलको क्यामेरा पाउनुहुनेछ। अरू फोनको तुलनामा तपाईँले यो फोनलाई चाहिँ एकदमै ह्यान्डी सम्झिन सक्नुहुनेछ, जस्तो कि हातमा एकदमै सजिलैसँगले फिट हुन सक्ने, टाइप गर्नको लागि पनि एकदमै राम्रोसँगले हातमा क्याच गर्न मिल्ने टाइपको छ। किनभनेदेखि यो फोन 6.1 इन्चमा आउँछ र फुल HD plus IPS डिस्प्लेमा आउनेछ। सो पिक्चर क्वालिटी, यसको डिस्प्ले क्वालिटी पनि राम्रो हुनेछ र फोन पनि एकदमै ह्यान्डी र प्रपर फिल हुनेछ हातमा। त्यस्तै गरी यसमा तपाईँले ओएसको कुरा गर्नुपर्दाखेरि एन्ड्रोइड 9 पाइ पाउनुहुनेछ र त्यस्तै गरी EMUI 9.0.1 तपाईँले यसमा पाउनुहुनेछ। त्यस्तै गरी यो फोन तपाईँको फास्ट चार्जिङ टाइप सीमा आउनेछ, जुन चाहिँ 1 आवर 45 मिनटमा तपाईँले चार्ज गर्न सक्नुहुनेछ। र यो फोनमा चाहिँ 3340 एमएच, 3340 एमएचको ब्याट्री पाउनुहुनेछ, जसमा तपाईँले 5 our screen on पाउनुहुनेछ, 2 our game र 2 our video backup पाउनुहुनेछ। भर्खरै तपाईँहरूले P30 लाइटको क्यामेराको रिभ्यू हेरिसक्नुभयो, जसमा हामीले नाइट मोडमा, त्यस्तै गरी पोर्ट्रेट मोडमा र फोटो मोडका फोटोहरू लिएर देखाएका नै छौँ, जसमा तपाईँले यसको क्वालिटी प्रष्टसँग देख्न सक्नुहुनेछ। र त्यस्तै गरी हामीले तपाईँलाई भर्खरै भिडियोको स्टेबलाइजेसन पनि देखाएका छौँ, त्यो पनि एकदमै राम्रो रहेको छ। पहिलाको तुलनामा अहिले धेरै नै इम्प्रुभ रहेको छ क्यामेराको क्वालिटीमा। 6 GB RAM र 128 GB भेरिएन्टमा P30 light नेपालमा लन्च भएको छ भनेदेखि यसमा तपाईँले किरिन 710 प्रोसेसरको साथमा पाउनुहुनेछ र यसको ट्रिपल क्यामेराको रेन्ज र त्यस्तै गरी फ्रन्टमा तपाईँको 32 मेगापिक्सलको रेन्जले यो फोनलाई एकदमै उत्कृष्ट नेपालमा तुल्याएको छ। तपाईँहरूले बजेट रेन्जको फोनमा 39,990 रुपिज एमआरपीमा यो फोन नेपाली मार्केटमा पाउनुहुनेछ। र त्यस्तै गरी कलर भेरिएन्टमा ब्ल्याक, वाइट र आइरिस पर्पल कलरमा तपाईँले यो फोन पाउनुहुनेछ। 6.1 इन्चको डिस्प्ले भएको कारणले गर्दाखेरि यो फोन एकदमै ह्यान्डी पनि रहेको छ र अरू सबै कुराहरू सेम नै छ। सो तपाईँले यो फोनलाई चाहिँ बजारमा किन्न सक्नुहुनेछ र बेस्ट कुराहरू भनेको क्यामेरा, 6 GB RAM, 128 GB storage नै रहनेछ। र हुवावेले केही कुरा इम्प्रुभ गर्नु पर्थ्यो भनेदेखि यो फोनमा यसको प्रोसेसरलाई चाहिँ अपग्रेड गर्नुपर्ने थियो, नम्बर 1 कुरा। त्यस्तै गरी यसमा इम्प्रुभ गर्नुपर्ने कुरा भनेको चाहिँ ब्याट्री ब्याकअप हो, जुन 3340 एमएच रहेको छ, जसलाई पनि इम्प्रुभ गर्न सकेको भए हुन्थ्यो। नर्मल्ली 1 डेको ब्याट्री ब्याकअप तपाईँले यो फोनमा पाउनुहुनेछ ओभरअलमा। सो अब तपाईँहरूले यो फोनलाई नेपाली मार्केटमा इजिली पर्चेस गर्न सक्नुहुनेछ 39,990को रेन्ज। फेरि पनि यस्तै फोनहरूको रिभ्यूको लागि र अनबक्सिङ भिडियो हेर्नको लागि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई प्रेस गरिदिनु होला, ताकि नेक्स्ट भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुने नै छ। र यसपछि हामी फेरि पनि तपाईँलाई यो फोनको कम्पेरिजन फोनहरू लिएर आउने नै छौँ। र तपाईँ यदि स्यामसङको A50, A30, M10, M20को review तथा अनबक्सिङ हेर्न चाहनुहुन्छ भनेदेखि यो लिङ्कमा तपाईँले क्लिक गरेर हेर्न सक्नुहुनेछ, जुन हामीले डिस्क्रिप्सनमा दिएका छौँ र यसको फुल स्पेसिफिकेसन पनि तपाईँले डिस्क्रिप्सनमा पाउनुहुनेछ। यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, have a good day.
A to Z Online Bazaar.
A to Z Online Bazaar. Easy way of shopping. Pay nothing.